सासु दण्डवत प्रणाम। विषय यो छ कि म हजुरको छोरा केशवबाट जति जति दुःख कष्ट दिएर आएँ, अहिले आएर आजको दिनमा यो बुबा जिए परिवार जिउनेछ भन्ने आजको थिमबाट मैले बुबालाई म माया गरेको रहेनछ भन्ने आज महसुस भयो। र बुबा हजुर अहिले तिन भाइ छोरा भएर पनि अहिले छोरा बुहारी विहीन भएर एक्लै पकाएर खानु परेको छ। म आशा गर्छु हजुर मलाई म पनि आफैसँग राख्नेछु। आशा गर्दै म असल छोराको कर्तव्य पालन गर्नेछु र अन्तिम घडीसम्म हजुरलाई आफै साथमा राख्नेछु। बुवा हजुरकी बुहारी र दुई नाति काठमाडौँ बसे पनि म गाउँको पुरानो घरमै रहेर म काम गर्दै पकाइ तुल्याइ खुवाउनेछु। हस् त बुवा, मैले कलम बन्द गरेँ, पछि भेट भए गफगाफ गरौँला। हजुरको प्यारो छोरा, दुखी छोरा केशव।